र यो कार्यक्रम गर्नुको लागि चाहिँ हाम्रा आदरणीय दिज्यू हुनुहुन्छ सावित्री श्रेष्ठ दिज्यूले चाहिँ माया गरेर हामीलाई हरेक वर्ष माया गर्नुहुन्छ। अरूहरूले चाहिँ माया गर्नुभएको छैन, अझसम्म पुरुषहरूले माया गर्नु सक्नुभएको छैन हामीलाई। पत्रकार महिलाहरूको क्षमता अभिवृद्धि गराउनुको लागि चाहिँ एकदम उहाँको भूमिका एकदम योगदान महत्त्वपूर्ण रहेको छ। र त्यो योगदानसम्म पुर्याउनको लागि हाम्रा आदरणीय भाउजू गङ्गा बरालज्यूको योगदान पनि एकदम महत्त्वपूर्ण रहेको छ। र हजुरहरूलाई चाहिँ सुनसरीभरिका हाम्रा पत्रकार महिलाहरूलाई चाहिँ कसरी चाहिँ अगाडि बढाउन सकिन्छ र क्षमता अभिवृद्धि गराउन सकिन्छ, किनभने हाम्रो पत्रकार महिलाहरू चाहिँ घर चुलो चौका सम्हालेर पनि बाहिर निस्कनु भएको छ होइन। त्यही भएको हुनाले हजुरहरूले समयलाई सदुपयोग पनि गरिराख्नु भएको छ र अझ राम्ररी अगाडि बढ्नु हुनको लागि पुरुष सरह महिलाहरू पनि अगाडि आउनुपर्छ भन्ने उद्देश्यले हामीले पनि हजुरहरूलाई यो तालिममा होइन जानी नजानी दुःख गरेर पनि यहाँनिर आयोजना गरेका छौँ। र अहिले चुनावी माहौलको यो अन्तिम एकदम यो चुनावी माहौलको बेलामा छ र यस्तो घडीमा पनि हामीले आयोजना गरेका छौँ र एकदम संवेदनशील भएर नै हामीले यो कार्यक्रम पनि गरिरहेका छौँ। र यो कार्यक्रममा चाहिँ तालिममा चाहिँ एकदम हाम्रा अग्रज पत्रकारहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ एकदम अमूल्य समयलाई हामीले चाहिँ खेर फाल्नु हुँदैन र उहाँहरूले सिकाउनु भएको सिपहरूलाई चाहिँ यहाँ बहिनीहरूले होइन साथीहरूले चाहिँ प्रयोगमा ल्याउनु हुनेछ। आगामी दिनमा पनि पत्रकारितालाई निरन्तरता दिनुहुनेछ भन्ने मैले महसुस गरेको छु र हाम्रो डब्लुडब्लुजे सुनसरी सिङ्गो परिवारले नै यो महसुस गरेका छौँ र सबैजना तालिममा राम्ररी सहभागी भइदिनु हुनुहुन्छ भन्ने अपेक्षा पनि लिएकी छु। र आगामी दिनहरूमा कस्तो कस्तो तालिम ल्याउँदा पनि हुन्छ त्यो पनि सुझाव दिनुहोला हजुरहरूले है। यो तालिम चाहिँ एकदम सकेसम्म यो तालिममा चाहिँ कोही पनि छोडेर नजाइदिनु होला, सबैजनाले चाहिँ होइन अनुशासनमा रहिदिनु होला, किनभने हाम्रो यहाँ अनुशासन विभागका सदस्यज्यू पनि हुनुहुन्छ प्रदेश नम्बर 1 को। त्यही भएको हुनाले सबैजनाले चाहिँ यस लगानी आफ्नो समयलाई चाहिँ लगानी लगाइदिनु होला। र तालिम चाहिँ एकदम राम्रो छ, हामीले दुःख गरे अनुसारको तालिम पनि राम्रो छ र तपाईँहरूले यो तालिम सकेपछि समापन सकेपछि वाह यस्तो तालिम भन्नु पनि सक्नुहुन्छ भन्ने हामीले पनि आशा राखेका छौँ। र यति भन्दै सम्पूर्णलाई होइन हजुरहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, प्रशिक्षकज्यूहरू र अतिथिज्यूहरू, साथै सहभागी बहिनीहरू सबैलाई स्वागत गर्न चाहन्छु। हस्त।
यस कार्यक्रमको अतिथिको मन्तव्यलाई जोड्न चाहन्छु। विशेष अतिथिको मन्तव्य राखिदिनु हुनका लागि।
र मुन्दाको शिक्षक बढी जानकार बिना दिदी पनि मेरो र दिदी पनि मेरो है। बिना दिदी सिपहरू तपाईँले ग्रहण गर्नुहुनेछ भन्ने पनि आशा गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
मैले त अहिले कति कुराहरू त म हुन त मैले पहिला एउटा नयाँ परिवर्तन भन्ने पत्रिका चलाएको थिएँ। त्यति बेला पत्रकारितामा कति दुःख हुन्छ भन्ने कुरा म राम्ररी जान्दछु र यसलाई एउटा राम्ररी अगाडि बढोस् भन्ने कतिको नियत नहुन पनि सक्छ। हामीले आफै दुःख गरेर आफै न्युजहरू सङ्कलन गरेर जनतामा हामीले जाने र जनतालाई अलिकति सुसूचित गराउने काम यो पत्रकारहरूले पत्रकारिताबाट गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ म त्यसमा अनभिज्ञ छैन। तर पनि यो पत्रकार भनेको हाम्रो देशको चौथो एउटा जस्तो अब हामीले यो के अरे समाजलाई अगाडि बढाउनको लागि जसरी अरूको भूमिकाहरू हुनसक्छ त्यसरी नै के अरे यो पत्रकारहरूको पनि ठुलो भूमिका हुनसक्छ। पत्रकारहरूले सानोभन्दा सानो गल्ती भयो भने त्यसले समाजमा उथलपुथल ल्याउन सक्छ र यदि राम्ररी नै हामीले कामहरू कुराहरू गर्न सक्यौँ भने, जनतालाई त्यो लेखहरू पढ्न हामीले प्रोत्साहित गर्न सक्यौँ भने हामीले समाजलाई बदल्न पनि अगाडि बढ्न सक्छौँ, जान्न सक्छौँ। र महिलाहरू भनेर हामी त्यसै पछाडि पर्नु हुँदैन। हामी धेरै कामहरू हाम्रो काँधमा भएको हुन्छ। हामीले आमा पनि हुनुपर्छ, हामीले श्रीमती पनि हुनुपर्छ, हामीले बुहारी पनि हुनुपर्छ, हैन? त्यसले गर्दाखेरि सबै कुराहरू हामी गर्छौँ। त्यसको बावजुद पनि हामीले घरको के अरे एउटा साथलाई नाघेर हामी समाजलाई परिवर्तन गर्न अगाडि बढिरहेका हुन्छौँ। जबसम्म महिलाहरू अगाडि बढ्दैनन्, जबसम्म महिलाहरूले एउटा काँधमा काँध मिलाएर पुरुषहरूसँग काम अगाडि बढाउन सक्दैन, तबसम्म त्यो समाजको पनि एउटा विकास भन्ने कुरा हुन सक्दैन। हामीले धेरै अन्तर्राष्ट्रिय सर सम्मेलनहरू पनि देखेका छौँ। हामीले के पढेका छौँ भने जबसम्म महिलाहरूले आधा आकाश ढाक्ने महिलाहरूले जबसम्म अगाडि बढेर कामहरू गर्दैनन्, जबसम्म विकासमा महिलाहरूले काँधमा काँध मिलाएर अगाडि जबसम्म बढ्दैनन्, तबसम्म त्यो देश, त्यो समाज, त्यो राष्ट्र अगाडि बढ्न सक्दैन। त्यसकारण तपाईँ महिला दिदीबहिनीहरू जो यहाँ आउनुभएको छ, धेरै ठुलो कामहरू मलाई लाग्छ धेरै कामहरू तपाईँहरूको आफ्नो आफ्नो घरमा हुनसक्छ, तर पनि तपाईँहरू 3 दिनसम्म चाहिँ यहाँ तालिम लियौँ, हामीले पनि केही सिकौँ, हामीले पनि केही जानौँ भन्ने एउटा तपाईँहरूको मनमा एउटा दृढ सङ्कल्प भएको छ। त्यो दृढ सङ्कल्पले मलाई लाग्छ तपाईँहरूको जीवनमा ठुलो परिवर्तन ल्याउनेछ, तपाईँहरूको जीवनमा तपाईँहरूले ठुलो काम गर्नुहुनेछ। पत्रकार भनेको पनि कुनै सानोतिनो कुरा होइन पत्रकारले। तर मलाई एउटा कुरा के भन्न मन लाग्छ भने पत्रकार भइसकेपछि अलिकति समाजलाई अगाडि बढाउने पनि र पत्रकारले नराम्रो झुठो कुराहरू भन्न गयो भने त्यो पत्रिकाको त कुनै अर्थै छैन, त्यसले त राम्रो कुरा लेख्दैन भन्ने पनि यदाकदा सुनिन्छ। तर म त्यसलाई पनि एकदमै स्पष्ट रूपमा म मान्दिनँ, किनभने कसैले मनपर्छ त्यो राम्रो भन्छ, कसैले मन पर्दैन त्यो नराम्रो पनि भन्न सक्छ। तर पत्रकारले आफ्नो जुन एउटा विवेक हुन्छ, बुद्धि हुन्छ, त्यो पुर्याएर काम तपाईँहरूले गर्नुभयो भने त्यो निश्चित रूपमा राम्रो हुन्छ। र अहिले यहाँ यो तालिममा मैले अब म यो हेर्न पनि मलाई आउनु मन लागेको छ। यो अब उहाँले हाम्रो भीषणजी हुनुहुँदो रहेछ यो चलचित्रको होइन, यो पनि मलाई अलिकति हेर्न पनि मन लागेको छ। र मनोपरामर्श भनेको चाहिँ कसरी तपाईँहरूले तालिम दिनुहुँदो रहेछ भनेको यो कुरा मलाई पनि जानकारी राख्न मन लागेको छ। किनभने हामीले पनि जति जति जान्न कोसिस गऱ्यौँ भने गर्छौँ, त्यति त्यति हामीले अरूलाई पनि यो कुरो राम्रो रहेछ, यसो गर है, तिमीहरूले यसो गर्यो भने राम्रो हुनसक्छ भनेर हामीलाई पनि त्यसले इन्सपायरहरू गर्छ। र यसमा तपाईँहरूको जम्मा 2 दिनको तालिम रहेछ। त्यसमा मैले समय पाएँ भने म पनि यो उहाँले जुन हाम्रो भीषणजीले एउटा यहाँ तपाईँहरूलाई जुन तालिम दिँदै हुनुहुन्छ यो अभिवृद्धि क्षमता, महिलाहरूकोमा धेरै क्षमताहरू हुन्छ। मलाई त के लाग्छ भने अब हुन त हामी अलिक कम पनि भयौँ है, महिलाहरू भनेर महिलालाई मात्र नभएर पुरुषहरूलाई पनि त्यसमा इन्क्लुड गर्नु सक्यौँ भने त्यो अलिकति बराबरी हुनसक्छ कि। किनभने एक पाखी भयो भनेदेखि जस्तो मैले एउटा जेन्डरको क्लास लिँदा मैले भनेको थिएँ कि जेन्डर
पनि हो र मेरो अग्रज दिदी साथी जस्तो पनि दिदी जे गर्दा नि सजिलै उहाँले स्वीकार्ने दिदी मेरो, उहाँलाई भनी हेरेँ, ठ्याक्क राखिदिनु भयो सानो बजेट, त्यतिले पनि त हामीलाई यसो भेला गरेर चिया खाजा खाएर दुई चारवटा टिप्स जस्तो प्रोग्राम गरिएर अलिकति हामीलाई तिखारी भने पनि हामीले केही लेख्नको लागि या बोल्नको लागि या आफ्ना अनुभव राख्नको लागि पनि एउटा काम मिल्छ या सहयोग हुन्छ भन्ने ठानेर त्यो कार्यक्रम पनि हामीले एकदम सहजता साथ गऱ्यौँ। त्यो फेरि कोभिडको बेला थियो, त्यसलाई हामीले तामझाम गर्न पनि सकेनौँ। अहिले फेरि चुनाव आयो, कार्यक्रम गरौँ कि नगरौँ भन्ने भयो। दिदीको र मेरो ठ्याक्क फोन भयो, अब दिदीले हुन्छ भनेर स्वीकारिहाल्नुभयो। अब यहाँ गर्दाखेरि नगरपालिकामा प्रोसेस लामो, सिस्टम लामो, प्रक्रिया लामो, के के झन्झटिलो प्रोग्राम गर्नको लागि हामीलाई झन्झटिलो लाग्यो, गरौँ कि नगरौँ भन्ने भयो। फेरि हामी मन्ताजी मेरो सहकार्य के गरौँ त भन्दा यस्तो आइसकेको छ, अलिकति भए पनि हामीलाई सहयोग, अब यसले हामी साथीहरू जुटाउन सक्यौँ भने पहिले नै स्वीकृति पाइयो भने त कार्यक्रम गर्न मिल्छ भनेर यो कार्यक्रम गऱ्यौँ। यो नगरपालिका र यो सबै साथीहरू यो अहिले आइदिँदाखेरि अहिलेको कार्यक्रम जुट्यो। यो कार्यक्रम जुट्नुको लागि हामी सबैको साथ र सहयोगले जुटेको छ। म यहाँ साथीहरूलाई यसरी अहिलेको चुनावको बेलामा आफूले विभिन्न ठाउँमा रिपोर्टिङ गर्न जानुपर्ने समयलाई थाती राखेर अहिले यो कार्यक्रम पालिदिनु भएको छ। सम्पूर्ण साथीहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। विशेष गरी इटहरी, इनरुवा, बरा क्षेत्रका साथीहरू, उहाँ बहिनीहरू एकदम खुसी साथ आउनु भएको छ यो कार्यक्रमका लागि। यस्तो छिटो यति छोटो समयमा यत्रा साथी भेला हुनु भनेको हाम्रो एकदम सौभाग्य हो। र यहाँ हाम्रो भीषणजी, उहाँलाई हेरिराख्दा पनि उहाँसँग के कुरा छ जस्तो लाग्थ्यो क्या मलाई पहिलादेखि नै। उहाँ चाहिँ एउटा केही न केही गरिराख्नु भयो होला जस्तो लाग्थ्यो। वास्तवमा उहाँ चाहिँ चित्रकलादेखि लिएर फिल्म लाइनसम्मको पत्रकारितासम्म जोडिएको साथी हामीले हाम्रै जिल्लामा पाएका छौँ। यो चाहिँ राष्ट्रले नै पाउने एउटा युवा पत्रकारलाई हामीले यहाँ यत्रो भेटेका छौँ। उहाँ यो सम्बन्धीको विज्ञ नै हुनुहुन्छ। हामीले धेरै उहाँहरूबाट सिक्यौँ। यसै गरी भवानी दाई, उहाँलाई जुन विषय हामीले सोध्न सक्छौँ त्यही विषय, राजनीतिक भन्नुहोस्, सामाजिक भन्नुहोस्, अर्को पत्रकारिता सम्बन्धी विभिन्न विधा भन्नुहोस्, उहाँले त्यो विधा सम्बन्धी चाहिँ उहाँले फेरि त्यस्तै दिनुहुन्छ है, तिखो रूपमा उहाँले दिनुहुन्छ। अर्को हाम्रो अध्यक्षज्यू यहाँ आइदिनु भएको छ, जनक ऋषि, उहाँ फेरि यति सजिलो मान्छे, पहिले हामीले सोचे भन्दा उहाँ धेरै राम्रो मान्छे हामीले अध्यक्ष पाएका छौँ। उहाँ चाहिँ महिला मैत्री, गरौँ काम गरौँ दिदी, केही गरौँ, महासङ्घमा तपाईँलाई मैले हल बनाउन दिएको छु, गरौँ जुटौँ भनेर उहाँ पनि हाम्रो महिला पत्रकारहरूलाई एकदम माया गर्ने युवा साथी हामीले जनक ऋषि राई अध्यक्ष भेटेका छौँ। अब समय चाहिँ हामीलाई कोभिडले र अहिले विभिन्न कारणले गर्दा हामीले समय पाएर यसो केही छलफल गरौँ भन्ने समय मिलेको छैन र यो कार्यक्रम अहिले सके पछाडि हामी केही खाना, सादा खाना खाएर त्यसले हामीलाई एकदम इनर्जी पनि दिन्छ होला भन्ने पनि सोचेका छौँ। बिहानको खाना सादा खाना खाउँ र सबै साथीहरू यो कार्यक्रममा बसेर इन्जोय गरौँ, राम्रा सिपहरू जानौँ, नभए एक आपसमा आफ्नो जानेका कुराहरू आदान प्रदान गरेर यो कार्यक्रमलाई सफल पारौँ भन्दै आइदिनु हुने सम्पूर्णमा म धन्यवाद ज्ञापन गर्दै यो हामीलाई हल।